बिहानै पसलको काम सकेर खाना खाएर बच्चालाई स्कुल पठाएर हामी चाहिँ आज घरतिर लाग्यौँ। घरतिर चाहिँ आज लोकल कुखुरा हाल्ने तयारीमा खोर सफा गर्नको लागि हामी बुढाबुढी हिँड्यौँ। हामी बुढाबुढी हिँड्दै गर्दा बाटोमा चाहिँ अन्टी र एउटा बहिनी बाख्रा लिएर आउनु भएको रहेछ। बाख्रा चराउनको लागि उहाँहरू जङ्गलतिर जाँदै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ यो जङ्गलमा बाख्रा लिएर चराउनको लागि हिँड्नु भएको रहेछ। हामी पनि उहाँहरूसँग गफ गर्दै यो जङ्गलको मनोरम दृश्य हेर्दै अगाडि बढ्यौँ। उहाँहरू पछि पछि आउँदै हुनुहुन्थ्यो। हामीलाई चाहिँ अलि हतार थियो, त्यसैले हामी अगाडि बढ्यौँ। बिचमा एउटा चौतारो छ, चौतारोमा म चाहिँ एकछिन थकाइ मार्नु पर्यो, बुढी बिस्तारै आउँदैछ भनेर बसेँ। अनि उताबाट चाहिँ एकजना काका आइपुग्नु भएछ। काकासँग कुरा भयो, कता जान लागेको भन्नुभयो, हामी घरतिर आज भनेर काकासँग छुट्यौँ। अनि खोलामा चाहिँ थोरै पानी थियो, खोलामा बुढीले त्यही पानीमा यसो हात खुट्टा धुन लागिन्। म चाहिँ यसो हेरेँ यतातिर। अनि यो खोलामा एउटा नयाँ पुल बनेको थियो, त्यो पुल पनि खोलाको भलले भत्काउन लागिसकेको छ। त्यहाँबाट हामी उकालो लाग्यौँ। त्यो खोलाको बाटो उकालो लाग्दै गर्दाखेरि एकदम थकाइ लागिसकेको थियो। खासै हिँड्ने बानी पनि नभएर होला हामी एकदम थाकिसकेका थियौँ। थाके पनि हिँड्नु त पर्यो। अनि घरै मुनि एउटा हाम्रो मेच राखेको छ, त्यो मेचमा चाहिँ एकछिन थकाइ मारेर बस्यौँ। घर पनि आइसकेको थियो, एकछिन बसौँ बुढी भनेको, बसौँ बसौँ भन्नु लाग्यो बुढीले पनि, अनि बस्यौँ। अब घरतिर जानु पर्यो भनेर घरतिर लागेको, मम्मी ड्याडी के गर्दै हुनुहुन्छ भनेको त मम्मी पुरै खाना खान लाग्नु भएको रहेछ। अनि यता ड्याडी चाहिँ खाटमा बसेर मोबाइल हेरिराख्नु भएको रहेछ। उता बाख्राहरूलाई खसीहरूलाई घाँस हाल्नु पर्यो भनेर बुढी गोठतिर लागिन्, भैँसीहरूलाई घाँस हाल्न थालिन्। मैले पनि यसो हेरेको, खसी हाम्रो 6-7 वटा खसी त ठुल्ठुलै भएर रहेछन्, अब बेच्नुपर्ने बेला भइसकेछन् बुढी, दसैँमा चाहिँ खसी बेचेर यसपालि तँलाई राम्रो गहना हालिदिन्छु भनेर मैले बुढीलाई गफ दिएँ। अनि त्यत्तिकैमा खोरतिर लाग्यौँ। खोर हेरेको, अब कुखुरा हालेदेखि सफा गरेको थिएन, आज चाहिँ सफा गर्नु पर्यो भनेर हामी लाग्यौँ। बुढीले धुलो उठ्छ भनेर पानी छर्केर खोर सफा गर्न लागिन्। मैले भुस उठाएँ, एउटा कुनातिर थुपार्दै गएँ अनि माटो लिन गएँ, माटो लिएर आएँ। बुढी यता बराल्दै थिए, बुढीले बराल्न लागि अनि लिप्न लागिन् बुढीले। बुढीले लिपेपछि खोर पनि सफा हुँदै गयो। अर्कोचोटि कुखुरा हाल्नको लागि तयार गरेपछि अब भोक पनि लागिरहेको थियो। आज खाजा के खाने त भनेको, हिजोको मासु थियो, फ्रिजबाट झिकेर त्यो मासु मैले काट्न थालेँ। अनि मासु काटेपछि बुढीले आगो बालेर तेल तताएर फ्राई गर्न लागिन्। अनि मासु पनि तयार भयो, त्यो खायौँ। त्यत्तिकै खाएपछि अब काम त गर्नु पर्यो। म लागेँ मेलतिर चामल कुट्नका लागि। धान कुटेर चामल बनाइयो। चामल बनाएपछि अब थोरै सामान किन्न पर्ने थियो र म चाहिँ चरीघरतिर लागेँ। चरीघरतिर गएर सामान किनेर बाटोमा फर्किँदै थिएँ। फर्किँदै गर्दाखेरि आहा कस्तो रमाइलो सिन रहेछ भनेर यसो भिडियो पनि बनाएँ। बाटोमा आउँदाखेरि भिडियो बनाएर यो भरे फेसबुकमा हाल्नुपर्छ भन्ने तरिकाले भिडियो बनाइरहेको थिएँ। तर मैले अब यो फेसबुकमा हाल्ने तरिकाले नबनाए पनि यो भ्लगमा जोडिदिएको छु। र आउँदाखेरि त बुढी चामल केलाएर आएर रहेछ। चामल केलाएपछि बेलुका खानाको लागि पनि तयार भयो। यत्तिकैमा आजको दिन बित्यो। हस्त साथीहरू नमस्कार। कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।